नामथाङ रङ्गोङको परिवारबाट पनि जो हजुरहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई हामी फोरमको तर्फबाट विनम्र निवेदन टक्राउन चाहन्छौँ। कृपा गरी हजुरहरूलाई हामी मञ्चमा आमन्त्रित गर्दछौँ। यहाँलाई क्रमैले मञ्चमा राखिदिनु हुन म आग्रह गर्न चाहन्छु। प्रथम पाद्री गंगाप्रसाद प्रधानज्यूको परिवार, तत्पश्चात पास्टर दोङसी सादा। जोरदार तालीको साथ हामी यहाँहरूलाई यसरी नै अध्यक्षको बाहुलीबाट स्मारिका पत्रलाई हामी प्रदान गर्नेछौँ। यस पत्रलाई प्रदान गर्नेछौँ। सोही परी पास्टर दोङसी सादा लेप्चा यहाँको परिवारलाई हामी खदा पहिराउँदै सम्मान जनाउँछौँ भने स्मारिका पत्र प्रदान गर्दै हामी आदर पनि गर्छौँ। स्मारिका पत्र प्रदान दोङसी सादा लेप्चा यहाँको परिवारलाई। हुन्छ, यसरी नै पास्टर नामथाङ यहाँको दलानमा जब हामी भ्रमणमा पुग्यौँ, हामीलाई थाहा भयो। हामी यहाँलाई खदा लगाएर सम्मान जनाउँदै स्मारिका पत्र प्रदान गर्दै आदर गर्न चाहन्छौँ। हुन्छ, धन्यवाद। Thank you.
Ramesh Gurung, Joint Forum President. र विशेष आज 174औँ पाद्री गंगाप्रसाद प्रधान जन्म जयन्ती र यो हामीले एउटा कार्यक्रम गरिरहेका छौँ। र यसमा चाहिँ विशेष गरी हाम्रो भिजन, हाम्रो दर्शन, जोइन्ट फोरमको दर्शन चाहिँ के हो भनेदेखि हाम्रो पुस्ताहरू जसहरूले यो दार्जिलिङको जङ्गल फाँडेर जुन बेला चाहिँ प्रभु येशू मसीहको सुसमाचार सुनाए, जुन बेलाको शिक्षाको सुरु भएको थिएन है, नेपाली भाषाको कुरै थिएन, त्यति बेला चाहिँ लेप्चा भाषा र हिन्दी भाषा जोडेर बात गर्थ्यो भनिन्छ। त्यति बेला पुस्तकहरू पनि लेप्चा भाषा र हिन्दी भाषामा स्कुलहरू पढाइन्थ्यो भनेर भनिन्छ है। त्यति बेला चाहिँ हाम्रो पाद्री गंगाप्रसाद प्रधान जसले चाहिँ नेपाली शिक्षा लिएर त्यति बेलाको पाद्री मेकफार्लेनहरूसँग शिक्षा आर्जन गरिकन उहाँले गोर्खा भाषा सिकाएर अनि हाम्रो विभिन्न खोला नाला धाएर गाउँ बस्तीतिर गएर हाम्रो गोर्खा नेपाली क्षेत्रहरूमा अनि शिक्षाको ज्योति जगाएर रात्रि स्कुल अनि दिवा स्कुल लगाएर अनि बाइबलको कुराहरू सिकाएर सुनाएर उहाँहरूले यो कार्य उहाँहरूको त्यति बेलाको अन्धकारलाई चाहिँ शिक्षाको ज्योति फैलाउनु भएको कुरा। अनि त्यसपछि त्यति मात्र नभएर अनि हाम्रो लेखापढा नभएको, पढ्नु नसक्ने हाम्रो गोर्खा जातिमा, नेपाली जातिमा हाम्रो जातिप्रति ठुलो बोझ र दर्शन बोकेर चाहिँ प्रत्येक गोर्खाहरूले, प्रत्येक नेपाली जातिहरूले चाहिँ उद्धार पाउनुपर्छ, छुटकारा पाउनुपर्छ, आत्मामा होस् शरीरमा होस् यिनीहरू चाहिँ शिक्षित हुनुपर्छ भनेर उहाँहरूले चाहिँ उहाँको त्याग र उहाँ बलिदान थियो। अनि यति मात्र नभएर उहाँले हामीलाई जुन बेला चाहिँ नेपाली पढ्नु सकेर पनि, बोल्नु सकेर पनि त्यति बेला हामीसँग नेपाली बाइबल थिएन भनेर भनिन्छ। र त्यसताक चाहिँ नेपाली भाषामा उहाँले बाइबल अनुवाद गरिकन हामी प्रत्येक इसाईहरूको हातमा पारिदिनु भयो, जसलाई चाहिँ पढेर मानिसहरूले सरल भाषा नेपालीमा बुझ्न सके। हाम्रो पहाडी दार्जिलिङको गोर्खा नेपाली भाषामा उनीहरूले पढ्नु सके, बुझ्न सके र अझै राम्रो भयो। अनि त्यही दिनलाई छेक पारेर चाहिँ हामीले के सोच्यौँ भनेदेखि हामीलाई ठुलो उहाँले ऋण लगाउनु भएको छ। पाद्री हुनुहुन्थ्यो, पास्टर हुनुहुन्थ्यो उहाँ, त्यसले गर्दाखेरि उहाँले हामीलाई नेपाली बाइबल हामीलाई दिनुभयो। त्यसले गर्दा हामी उहाँको दिनलाई, उहाँको जन्मदिनलाई सम्झना गर्दै हामी त्यो कार्यक्रम पनि मनाउँ। यो सबै सँगसँगै हाम्रो पुस्ताहरू जहिले पहिला पहिलादेखि प्रभुको सेवामा काम गर्नुहुने एकदम सिनियर मोस्ट गुरुजनहरूलाई पनि हामी सम्मान गरौँ, भेटौँ, उहाँहरूबाट आशीर्वाद लियौँ, उहाँहरूलाई पनि हाम्रो गाउँमा समाजमा हामी परिचय गरौँ भनिकन आजको यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। हामी सम्वर्धना चाहिँ विशेष गरी 80 वर्ष ज्यादाको पास्टर बुवाहरू, जसहरूले चाहिँ धेरै समयदेखि आफ्नो बल बुद्धि पैसा सबै कुरो धेरै धेरै शिक्षाहरू आफ्नो हातमा हुँदै हुँदै पनि उनीहरूले कमाएर आफ्नो केही गर्छु भन्ने नसोचेर चाहिँ हाम्रो गोर्खा नेपाली जातिहरूले चाहिँ शिक्षा पाउनुपर्छ, उद्धार र मुक्ति र छुटकारा पाउनुपर्छ, सही ज्ञान पाउनुपर्छ भनेर उनीहरूले सेकुलर कुराहरू नगरेर चाहिँ आत्मिक क्षेत्रमा उहाँहरूले प्रभुको सेवाकार्यलाई रोजे र उहाँहरूले आफ्नो बल पैसा दिए र उहाँहरूले केही पाउँदैन खासैमा हो भने चाहिँ खालि हामी बिब्लिकली आत्मिक क्षेत्रले हेर्नु हो भने चाहिँ उहाँहरू चाहिँ परमेश्वरको गोठालोहरू हुनुहुन्छ। अनि उहाँहरूलाई हामी सम्मान गर्ने एकदमै वृद्ध पास्टरहरू। अनि जुन 1878 यो बेलाको पहिलो पुस्ताको प्रभुको दासहरू प्रभुमा त्यति बेला रुझी भिजी प्रभुको सेवाकाई गर्ने, पिटिएको, थिचिएको, खेदिएको, समाजबाट बहिष्कृत भएको हाम्रो पास्टर बुवाहरू, पाद्रीहरू, जसले चाहिँ उहाँको त्याग र बलिदानले गर्दाखेरि मण्डलीहरू खडा भए है। र ती मण्डलीहरूमा अहिले हामीले ढुक्कैसँगले गीत गाइरहेका छौँ, सेवा सङ्गति गरिरहेका छौँ। उहाँहरूको त्याग, बलिदान र तपस्याको फलस्वरूप अहिलेको सेवासँगै फाटिलो भएर गएको हो। त्यति भन्नै पर्दा त्यति बेलाको बन्जर जमिन फुटाएर, बाँझो जमिन फुटाएर, मलिलो बनाएर सेवाका मण्डलीको जग बसाल्ने उहाँहरूलाई नभुलौँ भनेर उहाँहरूको नामलाई सम्झना गर्दै उहाँहरूको पुस्ताहरू हुनुहुन्छ, चौथो पुस्ता, तेस्रो पुस्ता उहाँहरू हुनुहुन्छ। हामीले त्यति बेलाको पुस्ताहरूमा हामी एकदमै पहिलो पुस्ताको पाद्रीहरूमा भुल्नै नसकिने नाम पाद्री धोङ्सी चादा लेप्चा, अनि पाद्री नामथाङ रोङ्गोङ लेप्चा, अनि पाद्री गङ्गाप्रसाद प्रधान, यसरी प्राचीन अथवा एल्डर सुकमान लिम्बू, सुरजमान मुखिया, उहाँ थुप्रोहरू हुनुहुन्छ। र तीमध्येमा हामीले यसपालि भेटेको र भेटघाट गरेर परिचय लिएर उहाँहरूलाई निमन्त्रणा गरेको चाहिँ पाद्री गङ्गाप्रसाद प्रधानको तेस्रो पुस्ताहरू हुनुहुन्छ यहाँ। अनि पहिलो पुस्ताका पाद्री धोङ्सी सादा लेप्चाका चौथो पुस्ता हुनुहुन्छ। अनि पहिलो पुस्ताका पाद्री नामथाङ रोङ्गोङका तेस्रो पुस्ताहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूलाई पनि हामी सम्वर्धना गर्ने। अनि हाम्रो बिसपहरू हुनुहुन्छ, आर्च बिसप महोदय पिटर बेन लेप्चा, पेन्तेकोस्टल बिसप हुनुहुन्छ। अनि सेनाई चर्चबाट बिसप हुनुहुन्छ हाम्रो बिसप रोशन थापा। अनि बिलिभर्स चर्च अफ इन्डियाबाट हुनुहुन्छ बिसप इमानुएल जेरिबु। अनि हाम्रो क्याथोलिक दार्जिलिङ एन्ड सिक्किम डायसिसका क्याथोलिक बिसप हुनुहुन्छ स्टेफन लेप्चा। र उहाँ चाहिँ आउने वचन दिनुभएको थियो, तर अहिले उहाँ एकदमै क्यालकाटामा ठुलो मिटिङमा हुनुहुन्छ। उहाँको रिप्रेजेन्टेटिभमा उहाँले उहाँको प्रतिनिधि पठाउनुभएको छ फादर अलेक्जेन्डर गुरुङ, उहाँ हामीसँग हुनुहुन्छ। यसरी नै मोडरेटर युसिएनआई चर्चका मोडरेटर, प्रेसबिटेरियन चर्चका मोडरेटर, अनि प्रेसबिटेरियन हिमालयन चर्चका मोडरेटर, अनि जति पनि हाम्रो दार्जिलिङ छेकमा जिटिएभित्र रहेका कङ्ग्रिगेसनका हेड अफ the congregation भनौँ, उहाँहरूलाई हामीले बोलाएको छ। सबै उहाँहरू उपस्थित दिनुभएको छ। उहाँहरू सँगसँगै हामीले 50 वर्ष प्रभुको सेवाकाई गर्ने, 50 वर्ष चाहिँ सेवाका चर्च चलाएर बस्नुहुने गुरुबाहरूलाई पनि हामीले आज सम्वर्धना गर्ने। मोस्ट अफ हामीले सम्वर्धनै गर्नुपर्ने चाहिँ हामीले 42जना गुरुजनहरू हुनुहुन्छ। यसमा थुप्रो छोडेको छ, हामीले कतिलाई सङ्कलन गर्न सकेनौँ। र रेस्ट अफ जति पनि हाम्रो पहाडमा पास्टर बुवाहरू हुनुहुन्छ, हामी हरेकलाई आज पास्टर डे भनिकन सम्मान गर्ने उहाँहरूलाई, उहाँहरूले पनि सम्मान पाउनुहुन्छ, उहाँहरूले पनि हाम्रोबाट आज सम्मानको भागीदारी हुनुहुन्छ।
आज चिफ गेस्टको रूपमा चाहिँ को कसलाई
हाम्रो चिफ गेस्ट चाहिँ हाम्रो जिटिए चिफ श्रीमान अनित थापा हाम्रो मुख्य अतिथिको, प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। यहाँ चाहिँ एकदमै उहाँ आउने उहाँले वचन दिइसक्नु भएको, तर उहाँको अफिसियली एउटा इमर्जेन्सी काम परेकोले गर्दा चाहिँ अलिक ढिलाइ हुनुहुन्छ र पनि एउटा उहाँले वचन दिनुभएको छ, म 1 बजीभित्र चाहिँ म आइपुग्छु र यदि आइपुगेन भने पनि भनेर उहाँले जिटिए सभाका चेयरम्यान अन्जुल चौहानलाई यहाँ पठाइदिनु भएको छ। त्यसै त हामीले उहाँलाई पनि हामीले निमन्त्रणा गरेकै थियौँ, उहाँ आउनुभएको छ उहाँको रिप्लेसमा। अनि त्यसरी हामीसँग जति पनि रहेका ओहोरदोहोर भइरहेका अथवा हामीसँग चिनाजाना भएका सभासदहरू, क्रिस्चियन सभासदहरू जो हामीसँग ओहोरदोहोर भइरहेको थियो, उहाँहरूलाई पनि हामीले निमन्त्रणा दिएका छौँ।
जस्तो अब यो आज पादरी गङ्गा प्रसादको जुन जन्म उत्सव मनाइरहेको छ तपाईँहरूले है कार्यक्रम, जस्तो अब आउने भावी कार्यक्रमको लागि, आउने दिनहरूको लागि, युवा पिँढीहरूको लागि यसलाई संरक्षण गर्नुपर्दा चाहिँ अब कसरी तपाईँहरूले सोच गर्नुभएको छ?
हाम्रो सोच चाहिँ के हो भनेदेखि जोइन्ट फोरम पहाड तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसनको एउटा भिजन छ कि यो भिजन चाहिँ हामीले सेयर गरेर अनि अघि पनि हामीले यो मुखले मात्रै चाहिँ नहुने, यसलाई सबै कुरोको साथ सपोर्ट चाहिन्छ र यसमा चाहिँ हामीलाई फिजिकली, मेन्टली, फाइनेन्सियली पनि हामीलाई धेरै कुरोको आवश्यकता पर्छ है। यसमा चाहिँ हामीले चाहेर मात्रै हुनु हुँदैन, यसमा चाहिँ हाम्रो सरकारको पनि हामीलाई एकदमै जरुरी खाँचो पर्छ। त्यसले गर्दा हामी सरकारसँग मिलेर यो कामहरू गरिरहेछौँ। आउने दिनहरूमा इसाई क्षेत्रको जति पनि हामीले अहिले यो एक डेढ महिनाको अवधिमा हामी सिनियर पास्टरहरूसँग गयौँ, उहाँहरूकोमा यति एन्टिक एन्टिक चिजहरू छ। अन्त यति पहिला पहिलाको पाद्री गङ्गाप्रसाद प्रधानले आफै लेखेको, उहाँले अनुवाद गरेको पुस्तकहरू, बाइबलहरू, उहाँको त्यति बेलाको गोर्खा पत्रिकाहरू, अनि त्यति मात्र नभएर पहिलो पुस्ताको पाद्री ध्वंसी सादा लेप्चा उहाँले आफ्नै हातले लेखेको पुस्तकहरू हामीले भेट्न सकिरहेका छौँ। र यो सबै कुरालाई हामी एउटा सङ्ग्रहालय बनाउन सक्छौँ कि भन्ने पनि हाम्रो भिजन छ, सोच छ। तर यो सोचलाई कार्यान्वित रूपमा गर्नुको लागि चाहिँ हामीलाई साथ सपोर्टको खाँचो छँदैछ अनि हामीलाई सरकारको पनि हामीलाई त्यत्तिकै खाँचो छ। त्यसले गर्दा हामी सरकारसँग नै मिलेर काम गर्न चाहन्छौँ।